हेलो, गुड इभिनिङ सबैजनालाई। आफ्टरनुनमा चाहिँ यस्तो भइरहेको छ दिन हो। आज यहाँ तल अलिकति जान्छु घुम्नु हो, तपाईँहरूलाई म त्यति बेला देखाउँछु है घुम्दा कस्तो हुन्छ। अलिक तल तलतिरको जग्गाहरू यहाँबाट जाँदाखेरि देखाउँछु हो, कस्तो हुँदैछ हेरिदिनुहोस्। 3 दिन जस्तो भइसक्यो भिडियो नहालेको, किनकि अलिकति खुट्टाको प्रब्लम थियो, त्यो भएर पनि है। दिनहरू त यस्तो भइरहेछ होइन, धुम्म लागिरहेछ क्या। अलिकति आज तलतिर जाउँ, तलतिर जङ्गलतिर हेर्नुहोस् कस्तो छ त्यहाँको भ्यूहरू तपाईँहरूलाई। हेलो, अब म चाहिँ ओह्रालोतिर जाँदैछु हो, यहाँ तलतिर जाँदैछु, म तपाईँहरूलाई देखाउँछु ल कस्तो हुन्छ के हुन्छ है, अन्त देखाउँछु नि ल। यो तलको गाउँ आज घरमै थियो नि त हो, अन्त भिडियो पनि नबनाएको कति भएको थियो, आज बनाउँछु नि ल, हेर्दै जाउँ। ठिकै छ, केही छैन। तल गएको भाभी, तल यसो भिडियोहरू बनाउनु पऱ्यो। हामी चाहिँ यस्तो ओह्रालो जान्छ क्या, यस्तो ओह्रालो जान्छ, अन्त हेर्दै जाउँ के हुन्छ है। यहाँबाट ओह्रालो छ, बाटो पनि यस्तो छ हो, गाउँघरको त यस्तै त हुन्छ होइन। अनि म चाहिँ यहाँ छु, यहाँबाट हिँड्दैछु, मास्क चाहिँ लाउँछु म त जहिले पनि है, जहिले पनि मास्क चाहिँ लाउँछु। अन्त यहाँ चाहिँ घर बनाउँदैछ है, राम्रो घर बनाउँदैछ। प्रगतिले यताबाट हेर्दैछ, हेलो भन्दैछ हो। उतातिरको भ्यूहरू, यो चाहिँ हाम्रो तल्लो गाउँपट्टि यस्तो छ है भ्यूहरू चाहिँ। यहाँबाट चाहिँ घरहरू बनिँदैछ क्या, आमा, ऊ तल घरहरू देख्नुभयो, यसलाई चाहिँ लुन्थाम भन्छ होइन। अन्त हाम्रो चाहिँ अलिकति माथि नै, अन्त अलिकति एकछिन तल टाइम पास गर्नु गएको नि त्यति बेला त्यही त भ्लगहरू पनि नगरेको निकै भएको थियो। अन्त तपाईँहरूलाई पनि त्यहाँदेखि मैले सोचेँ अब यसो, अब अहिले त अलिक ठुलो पनि भयो है, यहाँतिर थिएन घरहरू, अहिले त घरै दामी भइसक्यो। ठिकै छ, अब हेर्दै जाउँ होइन। कुकुरहरू त छैन होला नि भाइ है, टोक्छ तिनीहरू, बानेको छ? ए यस्तो भएछ, यहाँ पनि दामी बनाउँदो रहेछ है। अन्त हेर्दै जाउँ के हुन्छ होइन। अलिकति सानो हुन्छ है, अलिकति हुन्छ, सानो हुन्छ। यहाँ चाहिँ बाख्राको गोठ रहेछ होइन। हाम्रो गाउँ पनि अब पुरै बढ्ने रहेछ, बाख्रा पनि रहेछ यहाँ। ए बाख्राहरू पनि है। यहाँतिर त पहिला त आमा हामी त पिकनिकहरू खेल्थ्यौँ हो, अहिले त केही पनि छैन रहेछ। अहिले त मजाले माथिबाट जानु कान्छ, माथिबाट जाउँ ल। कहाँ तल? तल पनि जाउँ न। कसरी, कुन चाहिँ बाटो? उतैबाट होला नि त है। ए अँ, यहाँबाट। यहाँतिर त घरहरू पनि बनाउँदो रहेछ है, यस्तो दामी भएछ। ए यहाँ पनि घर बनाउँदो रहेछ। हाँ, यहाँबाट रहेछ नि त, राम्रो भइसकेछ। कहाँको हुनुहुन्छ दिदी? हजुर, ए पुगुङको। यहाँ चाहिँ पहिलादेखि नै बस्नुभएको होला है? धेरै भएको छैन है। हुन्छ दिदी, घुम्दै आएको नि यता। यहाँ त के दामी भएछ, मटरहरू, रायोको सागहरू। बाहिर बस्नेलाई त कस्तो खानु मनपर्छ नि है यो है। है उयो चाहिँ कसको दिदी घर? ए अँ भुक्दैछ यसले। सागहरू हेर्नुहोस्, यसलाई चाहिँ भन्छ डुकु। तर दामी भ्यू आएछ है भाइ। यो घर चाहिँ कसको हो तलको? नरजदाहरूको? ए यो चाहिँ गोठ भाइ, उयो चाहिँ गोठ। अहिले त्यहाँ पनि जाउँ ल। हुन्छ, यहाँ जानु पहिला कि यहाँ? यस्तो राम्रो भएछ आमा। अँ अहिले धारपट्टिबाट जाउँ न है। यो चाहिँ के हो? फुलकोपी? के हो दिदी?
हजुर, ए यो चाहिँ चाइनिज साग रहेछ, हेरिहाल्नुहोस्। मैले पनि फर्स्ट टाइम देख्दैछु हौ चाइनिज साग। आम्बो, यो फ्राई गरेर खान्छ दिदी? यहाँ हेर्नुहोस्, हरियो टमाटर खोर्सानी प्याज लगाएर खाँदा चाहिँ, टमाटर हरियो खोर्सानी उयो लगाएर चाहिँ प्याज लगाएर चाहिँ खानुपर्छ अरे। यसको नाम चाहिँ चाइनिज साग होइन दिदी? चाइनिज साग के दामी साग हो यो त। मटरहरू भयो, यो त मटर त हाम्रो गाउँमा चाहिँ सबैले अर्ग्यानिकै पाउँछ। कुन चाहिँ बाटो? बाटो पनि अप्ठ्यारो छ। अन्त लजाइरहेछ क्या आउनु ऊ माथि हो होइन निखिल? किन लजाएको? कुछ कारण त होला। हाँ भन, किन लजाएको?
भ्युवरहरूसित अलिकति फर्स्ट फर्स्टमा लाजै हुन्छ।
लाजै हुन्छ नि त है। होइन तर अलिकति बोल्दै गएपछि क्या अन्त त्यस्तो भइहाल्छ। यो चाहिँ कसको, नरस दाको? अब भ्यू यस्तो दामी आयो क्या। अन्त अहिले त सबैको दामी दामी घर भइसकेछ, हिँडिरहेको छ। ए होइन, यही त हो गाउँ बस्तीको लाइफ। अब घाँस बोकेर बोकी हिँडिरहेको छ है। अब चाहिँ हाम्रो गाउँहरू त्यही पर्छ हो, हामी चाहिँ तल आइसक्यो नि त। तपाईँहरू पनि मनपर्छ होला है, आफ्नो गाउँ घर हेर्नु मनपर्छ नि त। यो गुराँसको रुख आजकल पनि फल्छ कि फल्दैन है? दुईवटा तिनवटा चाहिँ फलेको रहेछ, दुईवटा तिनवटा चाहिँ। अन्त म चाहिँ यस्तो हावामा बसिरहेको छु, ऊ तल देख्नुभयो उयोहरू, अनि यस्तो उसमा बसिरहेको छु। के कस्तो लाग्छ है गरिदिनु भनिदिनुहोस् होला होइन। अलिकति पर म तपाईँहरूलाई झन् त्यो ढुङ्गाको चुच्चोबाट देखाउँछु ल, कस्तो हुन्छ। जाउँ खान्छ, ढुङ्गाको चुच्चोबाट देखाउँछु कस्तो हुन्छ छ बाटोहरू। बाटोहरू यस्तो छ, यस्तो लजाउनु चाहिँ हुँदैन कान्छा। निखिल साह्रै लजायो। यस्तो उकालो छ हेर्नुहोस् त बाटोहरू। अन्त आम्मा, तर कोही बेला मजा पनि लाग्छ क्या। ए यस्तो छ, यहाँ हेर्नुहोस् त भ्यू। अन्त कसले भन्छ दार्जिलिङ अन्त पहाडको रानी होइन भनेर। अब हामी चाहिँ यहाँबाट उकालो गएर त्यो माथिको ढुङ्गासम्म पुग्नुपर्छ हो, देखाउँछु है। अन्त त्यो भएर हामी चाहिँ उकालो हिँड्दैछौँ। ठिकै छ, मास्क चाहिँ सेफ्टी हो नि त है, मास्क चाहिँ लाउनै पर्छ। अब कपाल पनि काट्नुपर्ने रहेछ, आँखामा हुन्छ कपाल पनि होइन। बाटो पनि त के यस्तो छ र। निखिल थाक्यो? हाँ, यति हिँड्दा थाक्दैन तिमीहरू त है? म चाहिँ हत्तु भएको जस्तो भयो यार। यहाँ त खुट्टा दुख्दैछ नि त, त्यो पनि भएर होला। आम्मा, हत आइपुग्यो बल्ल। ढुङ्गा देखाउँछु। आमा, देख्नुभयो यस्तो अग्लो खालको ढुङ्गा। यो चाहिँ लुन्थाम, अब झन् छेउ देख्छ। ए बाटोहरू पनि हो, घर त नजिकै देख्छ, तर लुन्थाङ चाहिँ मजाको बनायो बाटोहरू। यसो कतिजनालाई चाहिँ यस्तो मनपर्छ नि त होइन हेर्नु। अन्त त्यहीबाट म चाहिँ कतिको हाइटमा छु त तपाईँहरूलाई देखाउँछु ल। ए यत्तिको हाइटमा बसेर चाहिँ ऊ तलको खिच्दैछु हो। अन्त यो लुन्थाम भयो, लुन्थाम त मैले धेरैपल्ट देखाइसकेँ है। अन्त अब चाहिँ ऊ माथि चाहिँ मान्छेहरू जलाउँछ नि त होइन, अब त्यहाँसम्म पनि गएर देखाउँछु। धाराभोटे अस्ति मैले भन्दै थिएँ होइन, त्यो पनि देखाउँछु है, हेर्दै गर्नुहोस् होला। अब तपाईँहरूलाई यो बाटो हिँडेर देखाउँदैछु है। ऊ माथि लास पनि जलाउँछ, त्यहाँ पनि देखाउँछु मान्छेहरू मर्दाखेरि है। यी सबैको यस्तो भइसक्यो, पहिला सब जङ्गलै जङ्गल थियो, अहिले त तर राम्रो हो। अब एउटा मान्छे पनि बढ्छ है, मान्छे बस्यो भने साफसफाइ पनि हुन्छ होइन, सबै त हुन्छ। अन्त ठिकै रुखहरू हुन्छ है, सबै मजाले काम गर्नुहुँदैछ दिदीहरू होइन, दुईजना दिदीहरू मजाले काम गर्नुहुँदैछ। उनीहरूले चाहिँ रोप्नुहुन्छ है, आफ्नैको लागि हो, सागसब्जी किन्नु पर्दैन नि त।
होइन। यस्तो हुन्छ है। ठिकै छ, राम्रै हो है। यसो घुम्नु पनि पर्छ क्या। मेरो चाहिँ खुट्टा अलिकति त्यो मड्किरहेको थियो है, त्यो भएर चाहिँ बजारहरू पनि गएको छैन नि त। अन्त 2 दिन जस्तो भइसक्यो भ्लग नहालेको। अन्त आज चाहिँ यसो सोचेँ घरमा बस्दाखेरि भ्लग बनाइदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, त्यही बनाउँदै हिँडेको। यो चाहिँ तपाईँको कुचो भन्छ नि, घरहरू बढाल्ने कुचोहरू भन्ने, ए यस्तोबाट फल्छ क्या। त्यसको बोट चाहिँ यहाँबाट जाउँ भन्यो भने बारिरहेको रहेछ है, यहीँबाट देखाउँछु ल। यी कुचोको बोट चाहिँ यो, यसलाई चाहिँ भन्छ अम्लिसो भन्छ हो, नाम बल्ल याद आयो, अम्लिसो भन्छ होइन। यो चाहिँ नेपालीबाट चाहिँ अम्लिसो भन्छ, तर इङ्ग्लिसबाट चाहिँ के भन्छ त्यो त मलाई पनि याद छैन। यो बोट हेर्नुहोस् त, यो चाहिँ अब सबै मिलाएर त्यहाँदेखि घर बढाल्ने कुचो भन्छ हामी चाहिँ। अन्त बाटो चाहिँ यस्तो छ है, ए बाटो यस्तो राम्रो छ क्या। हेर्दैछौँ अब के हुन्छ है। सबै पहिला त हामी मसिनोमा खेल्न आउँथ्यो, त्यही हो यस्तो मसिपुरहरू। यो चाहिँ हाम्रो मामाको आमाको दाजुको कपुरहरू चाहिँ यहाँ छ नि त हो। यस्तो भइरहेको रहेछ, जेठा मामा माइला मामा यस्तो उनीहरूको कपुर। म पनि 1.5-2 साल बाद आयो। पहिला त मैले सब यो चाहिँ हो। अब तपाईँहरू अब कोही हाम्रो गाउँको है माथि माथितिरको मान्छेहरू मऱ्यो भने चाहिँ यहीँ लिएर जलाउँछ है। यो चाहिँ यस्तो छ होइन। अन्त यो चाहिँ यस्तो छ है। यो चाहिँ हामी मुर्दाहाटी भन्छ। अन्त यहाँबाट चाहिँ गाउँहरू चाहिँ यस्तो छ, यहाँबाट चाहिँ गाउँहरू यस्तो छ है। त्यहाँ माथि चाहिँ धारा छ, धारा त्यहाँ धारा छ है। धाराको पनि उयो गर्छु म, फोटो खिच्छु ल। अन्त धाराको पनि देखाउँछु नि, यस्तो छ है। यहाँ चाहिँ अब मान्छेहरू लिएर हाम्रो गाउँको भयो, माथि माथि कहाँ कहाँको भयो सबैलाई चाहिँ यता लिएर आउँछ नि त हो। यहाँ चाहिँ धारा, यहाँ चाहिँ अब कोही अब लामाहरू चाहिँ यहाँ पढ्नुहुन्छ है, त्यही उयो हुँदा। अन्त यो चाहिँ धारा छ, यो चाहिँ हाम्रो गाउँकै धारा हो होइन। यहाँ चाहिँ हामी पनि पहिला आएकै हो पानी थाप्नु, अहिले त आउनु पर्दैन होइन, अहिले त आउनु पर्दैन। यो चाहिँ धारा हो होइन। अन्त अहिले त मान्छे पनि छैन रहेछ, कोही पनि छैन रहेछ। ठिकै छ, अब हेर्दैछु। यहाँतिर चाहिँ मान्छेहरू लुगा सुकाउँछ नि त। आजकल त यो हिँड्दा पनि स्यालक्कै हुने रहेछ होइन। अन्त यहाँ चाहिँ केटाहरू सबजना आगो ताप्थ्यो पहिला क्या, जाडोमा, विन्टरमा चाहिँ हो। यहाँ बस्ने गर्थ्यो। यही नै राखौँ होला। मन परे लाइक, सेयर, सब्सक्राइब, कमेन्ट हुन्छ गरिदिनुहोस् होला होइन। बाई बाई। अझ यस्तै राम्रो भिडियो लिएर आउँदैछु है, प्लिज सपोर्ट गर्नुहोस् होला होइन। Bye bye.